एउटा छोराछोरीको लागि परिआयो भने बाबुआमाले जे पनि गर्न सक्छन् होइन, त्यो एउटा सन्देश बोकेर यो जुन मास्टरनी आयो नि एकदमै राम्रो लाग्यो। अब हामी पार्ट 2 को पर्खाइमा छौँ, अब कहिले आउँछ त्यही दिनमै हामी आएर हेर्छौँ है। एकदम फिल्म 10मा 10।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
राम्रो
राम्रो
एकदम।
कस्तो ठिकै छ।
लाग्यो? सर तपाईँलाई कस्तो लाग्यो? के मन पर्यो तपाईँलाई?
सस्पेन्स चाहिँ
सर अलि यता बस्नुपर्छ। कस्तो लाग्यो म्याम?
एकदम राम्रो।
राम्रो छ।
हजुर।
हजुरको चाहिँ बच्चा छन् कि छैनन् होइन? बच्चा भयो भने के गर्न सक्नुहुन्छ जस्तो लाग्यो?
यस्तै।
मास्टरनीको जस्तो मास्टर प्लान गर्ने हो?
हजुर, यस्तै गर्ने। हस्, thank you.
कस्तो लाग्यो म्याम?
फिल्म एकदम एवान छ, एकदमै एकदमै राम्रो। कुरा गरेर साध्यै छैन, ल बयान गरेर साध्यै छैन, त्यस्तो राम्रो बनाए।
एकदम बेस्ट छ होइन। जुन एउटा मास्टर दिमागले एउटी आमाले आफ्नो छोरीको लागि गरेको त्यो जुन छोरी कमजोर हुँदाखेरि आमाले दिएको त्यो साहस छ नि, त्यो साहसले छोरी त्यो अवस्थामा पनि एकदम स्ट्रङ भएर जुन देख्यो नि एकदमै बब्बाल।
हजुरलाई पनि त्यो भोलिका दिनमा आफ्नो छोरीको लागि म केही गर्न सक्छु भन्ने
एकदमै एकदमै ऊर्जा। त्यो मास्टर दिमागले चाहिँ यति काम होइन,
एकदमै राम्रो लाग्यो। सस्पेन्स पनि राम्रो लाग्यो। एउटा आमाले छोरीलाई गरेको पनि मन पर्यो होइन। एक्टिङ त बवाल छ सबैजना। मास्टरले
आफ्नो छोरीको लागि के गर्न सक्छु जस्तो?
ए झन् कस्तो एकदम स्ट्रङ नि, छोरीको लागि जे पनि गरिँदो रहेछ भन्ने कुरा देखाइएको छ फिल्ममा होइन। एकदम राम्रो छ। मास्टरनी मास्टरनी भनेर कस्तो होला भनेर पुरै एक्साइटेड थियो, तर जस्तो एक्साइटेड पन थियो त्यो मिट भयो। Thank you.
कस्तो लाग्यो ma'am?
It was good, something different नै अटेम्प्ट गर्नुभयो, किनकि मैले त्यो गाउँवाला मुभी हेर्दा हेर्दा वाक्क लागिसकेको थियो। It was very different. अनि मेनली त्यो लास्टको सिन चाहिँ मैले एक्सपेक्टै गरेको थिइनँ कि यस्तो हुन्छ भनेर, त्यो बोनवाला। It was good.
धेरै राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
मुभी राम्रो छ मास्टरनी, एकदमै कस्तो भनेपछि एउटा ट्राफिक कानुनी त्यसकोमा पनि छ होइन। हेर्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू धेरै छ। अनि सस्पेन्समा जो बनाइएको छ एकदम राम्रो छ। हेर्दा हेर्दै सक्यो, अझै आउँछ कि भन्ने जस्तो लागिरहेको थियो, तर एकदम राम्रो छ। बेस्ट अफ लक अल टिमलाई। र नेपाली मुभी हामी नेपालीले नै हेर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। देशदेखि विदेशसम्म जसले हेर्दै हुनु प्लिज हेरिदिनु होला। धन्यवाद।
Thank you. कस्तो लाग्यो म्याम?
एकदम राम्रो। गीतको लागि जुन त्यो नकारात्मक कुरा आएको थियो नि मास्टरनीको, त्यो भन्दा त्यो त पुरै चलचित्र विकास बोर्डले नि यसलाई एकदम राम्रो बनाएर भोलिबाट एकदम देशव्यापी नै फैलाउनु पऱ्यो होइन। यति राम्रो छ। एउटा छोरा आमा छोरीले आमाले कतिसम्म गर्छ आफ्नो छोरीको लागि भन्ने कहानी छ। यो चाहिँ सबै घर घरमा पुग्नु पऱ्यो क्या यस्तो कहानी चाहिँ। त्यही भएर सबैले हेर्नु पऱ्यो, देशव्यापी फैलोस् भन्ने चाहन्छु। एकदम राम्रो छ, एकदम।
Thank you. कस्तो लाग्यो?
एकदम राम्रो। मास्टरनीको मास्टर माइन्ड चाहिँ धेरै मन पर्यो।
हो, कस्तो लाग्यो?
राम्रो लाग्यो फिल्म।
राम्रो लाग्यो।
हजुर हजुर।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदम एकदम
राम्रो लाग्यो, राम्रो लाग्यो। सबैले हेर्नु पाओस्, राम्रो लाग्यो, खुसी लाग्यो।
धेरै राम्रो छ, एकदम राम्रो।
हजुरलाई कस्तो
फेरि पनि आउनु पाओस्, राम्रो छ।
राम्रो छ, एकदम राम्रो छ, राम्रो छ।
राम्रो छ है। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो। एक्टिङ सबैको एकदम टप नच छ है। त्यहीमाथि जुन एक्सपेक्टेसन मैले राखेको थिएँ त्यो चाहिँ ब्यारियरै तोडेर एकदम एकदम डेन्जर लेभलको एक्टिङ भयो। अनि मेन कुरा त नेताजीदेखि लिएर अनि हाम्रो जुन फिमेल एक्ट्रेसहरू हुनुहुन्थ्यो एकदम राम्रो एक्टिङ गर्नुभयो है। अनि त्यही हो, अब जुन दृश्यमा हेरेको थिएँ मैले त्योभन्दा त एकदमै खतरा सस्पेन्स थ्रिलर मुभी छ यो। त्यसको त बापै रहेछ कि मैले माने एकदम।
दृश्यमको बाप मास्टरनी।
मास्टरनी।
Thank you. कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई त। म त प्रियंका कार्कीको फ्यान सिन्स 9 भन्नुदेखि म त फर्स्ट टाइम पनि देखेँ, झन् राम्रो। प्रियंका कार्की त मेरो फेभरेट आर्टिस्ट, सो प्रियंका कार्कीको मन नपर्ने भन्ने फिल्मै छैन। मास्टरनी त झन् बवाल छ, सबैलाई रिकमेन्डेसन गर्न चाहन्छु।
कस्तो लाग्यो त प्रियंका कार्कीको मास्टर माइन्ड?
मलाई राम्रो छ, एकदम सस्पेन्स छ मुभी, जस्ट ओभरअलमा एकदम पर्फेक्ट छ भनौँ। 10 आउट अफ 10 नै दिन चाहन्छु म।
10 out of 10।
हजुर हजुर, एकदम।
Thank you.
Thank you.
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो। जुन एउटा फिल्मले होल सिनेमाभरि नै बाँधेको छ, जुन एउटा 2-3 घन्टा बाँधेर राखेको छ, एउटा कौतूहलता बनाएको छ, यसपछि के होला यसपछि के होला भन्ने खालको एउटा म्यासेज दिएको छ र अनुसन्धानको दायरा कतिसम्म गर्नुपर्छ, अनुसन्धानको पाटोहरूलाई एउटा फराकिलो पार्नुपर्छ भन्ने खालको एउटा म्यासेज पनि दिएको छ र इन्भिटेसनको पाटोहरूलाई अझै फराकिलो पारिदिएको छ। र त्यो मात्र नभएर भनौँ न, यसमा चाहिँ पारिवारिक सिनेमा छ, कुनै भल्गर सिनहरू छैन, कुनै पनि एउटा बच्चाहरू त्रसित हुने सिनहरू छैन। त्यसले गर्दाखेरि परिवार सबै मिलेर हेर्न मिल्छ, बच्चाहरू पनि हेर्न मिल्छ। चलचित्र विकास बोर्डले चाहिँ पक्कै पनि यसमा ध्यान दिएर पारिवारिक सिनेमाको रूपमा चाहिँ यसलाई विकास गर्छ जस्तो मलाई लाग्छ। Thank you.
अनुसारको व्यवहार जसले पनि गर्नुपर्छ होइन। मलाई नि भोलि त्यो ठाउँमा अब मौका त नआउला, तैपनि के कथाले मागेको रोल चाहिँ खेल्नै पर्छ। अब मैले नि त्यो मास्टरनीले जस्तै रोल चाहिँ खेल्न नपरोस्। नमस्कार।
मलाई त राम्रो लाग्यो, ठिकै लाग्यो।
हजुरले चाहिँ मास्टरले यस्तो रोल खेल्न परोस् कि नपरोस्?
म उसले अलिक बढी नै उ गरे है जस्तो चाहिँ लाग्यो।
कस्तो लाग्यो हजुरलाई?
आफ्नो र अरूको सबै बराबरै होस्।
त्यो उसले मास्टर चाहिँ अन्याय नै गरे हो कि जस्तो लाग्यो, खोइ के हो के, म त केही बुझिनँ।
कस्तो लाग्यो?
फिल्म दामी छ, डार्क स्टोरी पनि छ, तर लास्टमा प्रोटागोनिस्टै गलत छ क्या।
ओके, thank you. कस्तो लाग्यो सर?
एकदम राम्रो छ, दृश्यमको भाइब्स दिने छ। त्यही एकदम जम्मैको एक्टिङदेखि लिएर प्रियंका दिदीको होइन, अनि त्यसपछि रक्षा थापा, सबैको राम्रो छ।
के चाहिँ मन पर्यो स्पेसली? यो फिल्म किन हेर्नुपर्छ भन्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
यो फिल्म त अब सस्पेन्स रुचाउने, थ्रिलर रुचाउनेहरूले हेर्दा राम्रो हुन्छ।
Thank you so much.
Thank you.
राम्रो लाग्यो?
एकदमै राम्रो।
यो फिल्म त्यति समय सन्दर्भ देखिएन, अलिक कता कता आलो काँचो जस्तो, कता कता नमिलेको भयो।
कस्तो लाग्यो सर?
राम्रो लाग्यो।
कस्तो लाग्यो? एकदम राम्रो छ। कस्तो लाग्यो?
राम्रो लाग्यो।
के मन पर्यो?
मलाई सबै
कस्तो लाग्यो?
एकदम गुड।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो?
धेरै राम्रो छ।
राम्रो, एकदम दामी।
कस्तो लाग्यो? के राम्रो लाग्यो?
सबै थोक राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
यो बाबु एकातिर आँधी, एकातिर झोलुङ्गो।
फिल्म राम्रो छ।
यो फिल्म सुन राम्रो भन्ने, यो मास्टरनी भन्ने छ नि, स्कुलमा गएको छ, स्कुलको हिसाब किताब छैन, स्कुलमा गएर छ त्यस्तो गरिन। अन्त चुरोट खान आएको छ त्यो नानी, उसकोमा आएर चाहिँ चुरोट खाएर त्यहीमा फालिदिएको छ, त्यसको आमाले देख्दैन हो। त्यो भएर तिनी कुराहरू नभएको हुनाले यो फिल्म बाबु एकातिर आँधी एकातिर झोलुङ्गो, खोलो भएको ठाउँमा पुल हालिएन, खोलालाई छोडियो। ल त्यस्तो छ। ल
कस्तो लाग्यो?
बाबु छोराले हेरेर आयौँ होइन, ठिक छ। अब पहिला चाहिँ जे जस्तो त्यो गीतमा जे जस्तो भयो नि, अहिले चाहिँ भावनामा छ। म त अब झन्डै झन्डै रुनै पनि लागेको थिएँ, तर रोइनँ क्या।
तर फिल्म चाहिँ धेरै राम्रो लाग्यो। अब हेरेसम्म कहिले कस्तो नसके नि हुन्थ्यो जस्तो लाग्थ्यो, कति छिटो सकियो क्या फिल्म। सस्पेन्स कति राम्रो हो फिल्म चाहिँ, राम्रो
सकियो, तर कति बेला सकिन्छ जस्तो लाग्छ।
एकदम राम्रो लाग्यो। प्रियंका र प्रियंकाको छोरीको रोल एकदम धेरै मन पर्यो। कथा एकदमै राम्रो
राम्रो लाग्यो, एकदम राम्रो छ। बच्चाहरूलाई कसरी चाहिँ अगाडि बढ्ने भनेर त्यो स्ट्रङ हुन सिकाएको छ, त्यो पार्ट चाहिँ राम्रो।
हजुर पनि मास्टर जस्तै आमा बन्नु तयार हो?
एकदम भेट्ने एकदम इच्छुक थियो, चाहना थियो, फाइनली आज भेट भयो। सोचेको थिइनँ आज भेट हुन्छ भनेर।
फर्स्ट टाइम भेट्नु भयो?
हजुर, मेरो फर्स्ट टाइम हो।
कहिले प्रियंकाजीलाई भेट्ने प्रयास गर्नु भएन, फोन गर्ने प्रयास गर्नु भएन?
होइन, म उहाँले चाहिँ मेरो एउटा स्टोरीमा चाहिँ रिच हान्नुभएको थियो, जसरी इन्स्टामा चाहिँ एड टाइपको थियौँ होइन, तर म्यासेज रिप्लाई आउँदैन थियो होइन। अनि I think उहाँ बिजी हुनुहुन्थ्यो होला सायद। अनि जस्ट ट्राई चाहिँ धेरै गरेँ। म उहाँको फ्यान क्लबको पनि हो, जस्ट मेम्बरसिपहरू पनि लिएको छु मैले। त्यही नै हो। म त सपनामा नि उहाँलाई देख्थेँ क्या, मैले 3-4 चोटि सपनामा देखेको छु कि।
के देख्नुभयो सपना उहाँको?
सपनामा चाहिँ कस्तो देख्थेँ भन्दाखेरि मैले चाहिँ उहाँलाई पुरै म्याम म्याम हजुरको ठुलो फ्यान भनेर पुरै यस्तो खुट्टै ढोगे जस्तो देखेको थिएँ, तर उहाँले चाहिँ बाल नदेखिन गरेर हिँडे जस्तो देखेको थिएँ क्या मैले। अनि ला म त प्रियंका कार्कीजीलाई भेट्दाखेरि त उहाँ त एकदम रुड हुनुहुन्छ कि भन्ने एउटा जस मलाई लाग्थ्यो, तर उहाँ त्यस्तो हुन्न रहेछ है। मैले सोचेको भन्दा नि धेरै डिफ्रेन्ट, धेरै राम्रो, धेरै हँसिलो है, धेरै यङ पनि है, त्यस्तो टाइपको चाहिँ लाग्यो मलाई।
प्रियंकाजीको अहिले कुनै फिल्म छोड्नु भएको छैन?
फिल्म मैले कुनै पनि छोडेको छैन।
मास्टरनी कस्तो लाग्यो भन्नु?
मास्टरनी त मलाई एकदम राम्रो लाग्यो होइन, सोचेको थिइनँ यस्तो राम्रो मुभी उहाँले स्टोरी लेख्नुहुन्छ भन्ने कुरा। सो म त ट्रेलर पनि नहेरिकन आएको कि, उहाँको स्टोरी हेर्थेँ इन्स्टाग्राममा, ल यो मास्टरनी ठिक छ, ल मम्मी जाउँ है आज फर्स्ट सोमा हेर्नुपर्छ है भनेर चाहिँ मैले मम्मीलाई लिएर आएको।
हामीले यत्रो प्रचार गरेको तपाईँलाई खास काम लागेन?
म त उहाँको फलोवर्स भएपछि उहाँको हेर्ने हो जाने हो कि। सो अस्ति मलाई आइप्लेक्स मलमा पनि जान मन थियो, पानी परेर अब धेरै फ्यानहरू हुनुहुन्छ चिनिँदैन होइन, मलाई चाहिँ उहाँको नजिकको फ्यान हुन मन छ, त्यो भएको कारण।
उहाँको मन परेको चिज के हो तपाईँलाई एकदमै? के भएर फ्यान हुनुभयो?
मलाई उहाँको त एक्टिङहरू सबै राम्रो छ, उहाँको पर्सनालिटी राम्रो छ, उहाँको बोलीचाली राम्रो छ, उहाँले जे गर्नुहुन्छ मलाई त्यही नै मनपर्छ कि। उहाँको नराम्रो बानी त मेरो, उहाँको नराम्रो बानी मलाई केही लाग्दैन कि। उहाँले गल्ती गर्नुहुन्छ इफ भने पनि त्यो पनि मलाई सही लाग्छ कि, त्यस्तो टाइपको म फ्यान।
कहिलेकाहीँ प्रियङ्काजीलाई गाली आइरहेको हुन्छ, कहिलेकाहीँ ट्रोल भइरहेको हुनुहुन्थ्यो होइन, त्यो हेर्दाखेरि तपाईँलाई रिस कतिको उठ्थ्यो, कमेन्ट कति गर्नुहुन्थ्यो गएर?
हजुर हजुर, मलाई त्यस्तो लाग्दैन थियो। त्यस्तो कोही कोहीले त्यस्तो भन्नुभयो भने म कमेन्टै थर्काइदिने, त्यस्तो छैनन् मेरो प्रियंका कार्की भनेर भन्ने होइन, त्यस्तो हुनुहुन्न उहाँ, त्यस्तो नभन भनेर चाहिँ म अरूहरूले कमेन्ट गर्दा पनि त्यस्तो भन्नु हुँदैन अरूलाई, सेलिब्रेटी मान्छेलाई भनेर म त्यसरी कन्भिन्स गराउँथेँ भनौँ न।
ए आज फर्स्ट टाइम भेट्दाखेरि चाहिँ प्रियङ्काजीले सुरुमा के भन्नुभयो तपाईँले?
मैले त म हजुरको ठुलो फ्यान, म नाइना भन्नुदेखि भनेर मैले हग गरेँ, म नाचेँ पनि उहाँसँग त्यहाँ स्टेजमा गइकन। सोचेको थिइनँ यस्तो राम्रो हुन्छ।
ल एकचोटि अङ्कमाल गर्नुहोस्, अङ्कमाल गरिदिनु उहाँलाई, अनि त्यसपछि गएर हामी तपाईँलाई बिदा दिन्छौँ।
So nice to meet you.
र सधैँ यस्तै फ्यान हुनु है त।
हजुर, म उहाँको त एकदम ठुलो फ्यान, मेरो मम्मीलाई पनि थाहा छ, मेरो मम्मी पछाडि हुनुहुन्छ होइन, मम्मी पछाडि हुनुहुन्छ। म त एकदम के भन्नु अब डाई हार्ड फ्यान भनौँ न, उहाँको लागि म जे पनि गर्न तयार छु भन्ने टाइपकै फ्यान।
ओके, अहिले पनि स्टिल के काटिरहनु भएको छ उहाँको बर्थडेमा?
केक भन्दा नि मैले चक्लेटहरू साथीहरूलाई दिन्थेँ होइन, अनि उनीहरूले चाहिँ ओहो जिना तिमीले त प्रियङ्काले भेट्नुपर्छ, भेट्यौ भेट्यौ भनेर still they are talking about के त्यो कुरामा, भेट्नुपर्छ तिमीले भेट न, यत्रो दिन भयो, यत्रो वर्ष भइसक्यो तिमीले अलमोस्ट, मैले त नाइना भन्दा भनेपछि त धेरै भयो नि त होइन, अलमोस्ट 15 नै भइसक्यो है।
धेरै भयो, धेरै धेरै।
म उहाँको फ्यान भएको, अनि म त जे पनि हेर्ने क्या उहाँको एभ्रिथिङ भनौँ न। म त आज भेट्दाखेरि सपना जस्तो लागिरहेछ, म त ओहो म कहाँ छु जस्तो लागिरहेछ।
एकचोटि चिमोट्नु त आफूलाई।
चिमोट दिन्छु होला, एउटा किस आउँछ मलाई।
हस्, ल सधैँ यस्तै फ्यान हुनु होला है त।
ल हो, thank you. हस्, ओके, हस्, thank you.
एकैछिन हामी प्रियङ्काजीसँग कुरा गर्छौँ है त। हस्, thank you.
So nice, thank you for the love है।
के ल्याउनु पनि पाइनँ मैले, एउटा मलाई बुकै दिन मन थियो, त्यो पाइनँ, अब next time.
केही ल्याउनु पर्दैन, यत्रो मायाले ठिक छ कि भन्दा केही चाहिँदैन। Next time. Thank you.
हस्, thank you, thank you सबजना।
ल thank you. ओके प्रियङ्काजी, तपाईँको 15 वर्षदेखिको फ्यान फाइनल तपाईँले बनाएको सिनेमा हेर्नको लागि भेट भयो है।
हजुर हजुर, जुर्छ होला कि कहिलेकाहीँ यसरी नै,
यस्तो पनि फ्यान।
कस्तो लाग्यो म्याम?
एकदम राम्रो लाग्यो है। तर आमा छोरी परिवारले हेर्ने खालको चलचित्र रहेछ, राम्रो लाग्यो। तर यो राष्ट्रिय चलचित्र बोर्डले चाहिँ किन अभेट गरेको होइन, हेर्न चाहिँ एकदम राम्रो लाग्यो।
तपाईँ पनि मास्टरनी जस्तै आमा हो सम्राटको लागि?
हजुर, म पनि एउटा छोरीको आमा हो। हजुर हजुर, thank you.
Thank you.
कहिलेकाहीँ सुनिरहेको हुन्छ तर भेट हुँदैन कि। अनि भेट हुँदाखेरि चाहिँ रियलाइज हुन्छ कि हामीले लास्टमा खासमा कमाउने यही नै हो नि त, यही माया, यही साथ सपोर्ट नै हो कमाउने, मरेर गएपछि पनि यही लाने हो। सो एकदम ओभरवेल्म चाहिँ फिल हुन्छ यस्तो हुँदाखेरि।
ओके, फ्यानसँग भेट्नुभयो, धेरै दर्शकलाई भेट्नुभयो आज मास्टरनीको बिहानैबाट हलमा नाच्नुभयो।
हजुर,
एकदमै एकदमै तपाईँले पाएको फिडब्याक के छ भन्नु त?
अनेस्टली भन्नुपर्दा जतिले हेर्नु भएको छ चाहिँ एकदमै नै उत्कृष्ट फिडब्याक पाएको छु होइन। प्रिमियरको दिनभन्दा आजसम्म अलिक कन्फिडेन्स पनि धेरै देख्नुभयो होला, किनभने यति राम्रो भन्नुभएको छ जति मान्छेले हेर्नुभयो। म बुझ्न सक्छु कि कसरी हामीले नेपाली चलचित्र सोच्दा सुरुमा हे राम्रो छैन होला, स्पेसली यो जनरमा के बनायो होला र अलिकति गाह्रै मानिन्छ नि त crime thriller, suspense, murder mystery भन्ने त्यो मान्छेहरूको मनमा त्यो आउनु भनेको एकदम स्वाभाविक हो। तर आज चाहिँ म एउटा यो कन्फिडेन्स लेभलमा बसेर बोल्न सक्छु कि जतिले हेर्नु भएको छ चाहिँ एकदमै नै एकदमै नै राम्रो फिडब्याक दिनुभएको छ होइन। सो त्यसले गर्दा अब त तपाईँहरूलाई म के भन्न सक्छु भने हलसम्म आउनुभयो भने तपाईँले अरू 10जनालाई चाहिँ ल्याउनुहुन्छ ल, त्यो कन्फिडेन्समा चाहिँ म पुगेँ।
ल्याउनुहुन्छ दर्शक, त्यो रेस्पोन्स दर्शकको छ नि।
हजुर, त्यो एकदमै रेस्पोन्स छ र क्राइम थ्रिलर, मर्डर मिस्ट्री मनपर्छ भने मलाई त मनपर्छ र मलाई थाहा छ अधिकांश मुभी गोइङ अडियन्सलाई मनपर्ने जनर हो यो, तपाईँहरूले इन्जोय गर्नुहुन्छ। अहिले चाहिँ म
ओके, यो फिल्म हेर्दाखेरि मलाई अस्ति पनि लागेको, आज दर्शकले पनि मलाई भन्नुभयो why adult, यो त पिजीसम्म दिन मिल्ने सिनेमा हो, एडल्टको लागि त केही पनि थिएन।
हजुर हजुर,
तपाईँले भन्नु भएन पिजी र एडल्टमा धेरै डिफ्रेन्ट हुन्छ, पिजी पाउने बित्तिकै दर्शक आउने अर्को फ्लो बढ्छ कि, किन तपाईँले त्यसमा अलिकति आवाज उठाउनु पर्ने थियो जस्तो लाग्छ कि मलाई चाहिँ।
हो हजुर हजुर, होइन हामीले भनेको हो होइन, किनभने हामी धेरै नै दोहोरो कुराकानी गरेको हो। तर अब कथा अलि नखुलाइकन भन्नुपर्दाखेरि चाहिँ कथामा भएको दुई तिनवटा त्यस्तो अहिले पनि मलाई धेरैजनाले भन्नुभयो यो त आमा छोरीले आएर हेर्नुपर्ने फिल्म हो, किनभने एउटा बन्डको बारेमा, सेक्रिफाइसको बारेमा, लभको बारेमा, एउटा परिवारले कुन हदसम्म कम्प्रोमाइज गर्छ जब आफ्नोको ज्यानको कुरा आइसकेपछि के गर्न सकिन्छ भन्ने कुरा।
या
तर अब धेरै नखुलाइकन भन्नुपर्दाखेरि चाहिँ एउटा मोरालिटीको कुरा, किनभने यसमा त अब ट्रेलर टिजरबाट पनि अलिकति थाहा भयो नि त एउटा आमा कुन हदसम्म जान्छ भनेर। सो त्यो हद
लाई देखाउँदाखेरि मेबी त्यहाँ मोरालिटीको कुरा आउँछ कि भनेर हो भन्नुभयो मलाई सेन्सरबाट चाहिँ, किनभने जे चिज देखाइएको छ अब क्राइम रिलेटेड कुरा हो, सो क्राइम भएको छ, सो त्यो क्राइमले पनि क्लिन चिट पो पाउँछ कि भन्ने खालेको एङ्गल, त्यो मान्छेको सोचाइमा त्यो पो पर्छ कि भन्ने खालेको धेरै रिजनिङ आयो। हामीले ट्राई चाहिँ गऱ्यौँ, तर म दर्शकलाई आज यो चाहिँ के भन्न चाहन्छु भने हामीले अडल्ट सोच्ने बित्तिकै हामी के सोच्छौँ भने ओहो यो विषयवस्तु त अलि हेर्न नराम्रो पो हुन्छ कि, एडल्ट भन्ने बित्तिकै हामी त्यो वेमा सोच्छौँ नि। तर म यहाँहरूलाई के भन्न चाहन्छु भने यसले अडल्ट सर्टिफिकेट पाएको मात्र यसको क्राइमसँग रिलेटेड एसोसिएटेडले हो, तर त्यो क्राइममा यति थ्रिल छ, फेरि यति मजाले हामीले प्रस्तुत गरेका छौँ, पस्केका छौँ, हजुरहरूले इन्जोय चाहिँ गर्नुहुन्छ र हजुरले नि यही प्रश्न गर्नुहुन्छ यसले एडल्ट चाहिँ किन पायो भनेर, मेरो विचारमा है यो चाहिँ म भन्छु।
होइन, यो प्रश्न मैले पनि गरिरहेको छु सेन्सर बोर्डलाई कि why adult, धुरन्धर एनिमललाई नै एडल्ट, हाम्रो मास्टरलाई पनि एडल्ट अलि नसुहाउने चिज जस्तो लाग्छ मेरो पर्सनली कुरा चाहिँ होइन।
हजुर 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 हजुर, उहाँहरूले पनि आफ्नो धारणा राख्नुहुन्छ।
तपाईँलाई पनि त्यस्तो लाग्छ होला होइन? यता युनिभर्स सर्टिफिकेट पाएर हङ्गामा मचाइरह हाम्रो सिमरनले अब यो फिल्म एडल्ट भन्दाखेरि
हजुर।
हामीले पिजीसम्म पाउनु पर्थ्यो कि, पिजी चाहिँ पाउनु पर्थ्यो, किन हो क्राइमसँग रिलेटेड अलिअलि त्यस्तो चिजहरू छ, तर अडल्ट चाहिँ पाउनुपर्ने चाहिँ होइन।
चाहिँ पिजी एकदम पिजी चाहिँ फेरि पाउनु पर्थ्यो होइन?
मलाई मेरो पनि एकदम धारणा चाहिँ हो त्यो चाहिँ।
युनिभर्स हामीले पाउनु हुन्थेन, पाउनु हुँदैन, यु होइन कि हामीले पिजी पाउनुपर्छ।
हजुर, पिजी, हजुर। मलाई पनि त्यही भएको थियो, ल अडल्ट पो पाएछ भन्ने चाहिँ भएको थियो। तर आज अडियन्सहरूले हेरिसकेपछि पनि मम्मी छोरीसँगै आएर हेर्नुपर्ने रहेछ यस्तो यस्तो भन्नुभयो नि त, त्यही भएर चाहिँ अब पाइसक्यो है। अब दिदीले भन्नुभएको जस्तै हो, अब क्राइम रिलेटेड भएर नै उहाँहरूले सोचेरै दिनुभयो होला।
तपाईँ त भाग्यमानी, एउटा दर्शक गौथली हेर्न सिराउनु भएको छ, एउटा दर्शक मास्टर हेरेर रिसिरहनु भएको छ।
हजुर हजुर, एकदम।
के चल्दैछ तपाईँको जिन्दगीमा?
के चल्दैछ जिन्दगी? अहिले चाहिँ म प्रोसेस गरिरहेको छु, किनभने अब लाइफमा योभन्दा अगाडि कहिले नै यस्तो कुराहरू भएको थिएन। अनि गौथलीमा नि एकदमै धेरै माया दिनुभयो, अनि आज पनि ए आमा छोरी, आमा छोरीको त कस्तो राम्रो बोन्ड रहेछ भन्नुभयो। अनि त्यही भएर चाहिँ प्रोसेस गरिरहेको छु यो मायाको लागि। यहीँ सपना देखाएको थिएँ नि त यस्तै होस् भनेर, अनि त्यो पुरा भइरहेको छ, अनि खुसी पनि छु। अनि अब अझै धेरै राम्रो गर्नुपर्छ भनेर रेस्पोन्सिबिलिटी पनि थपिरहेको छ।
ब्याक टु ब्याक पिटाइ पनि खाइरहनु भएको छ कि तपाईँले होइन?
हजुर हो, दुखेन तिमीलाई दुखेन भन्दै सोधेँ।
यो फिल्ममा पनि व्यापक पिटाइ खान्छ सिमरनले।
यता पनि पिटाइ खानु भएको छ, उता पनि पिटाइ खानु भएको छ।
जस्तो अब हाम्रो सिमरन त स्टारै भइसक्नु भयो होइन, गौँथलीमा पनि यस्तो राम्रो पर्फर्मेन्स यहाँ पनि, तर हाम्रो ब्रेक थ्रु स्टार रक्षालाई पनि म इन्ट्रोड्युस गराउँछु, जो जसले चिन्नु हुँदैन होइन, उहाँलाई चाहिँ तपाईँले सिसिलियाको भूमिकामा त्यो नाम लुकाउन जरुरी छैन, किन ट्रेलरमा पनि सिसिलिया शर्मा हराइरहनु भएको छ भनेको छ।
एक्ज्याक्ट
सो उहाँ सिसीको रूपमा देख्नुहुन्छ र ब्रेक थ्रु पर्फर्मेन्स भन्छ नि हामीले, जुन प्रिमियरमा पनि एकदमै याद गरिदिनु भएको, आज पनि मैले देखेको अडियन्सहरूले अब मलाई सिमरनलाई त हाम्रो फिल्महरूबाट चिनिसक्नुभयो, तर उसको नाम थाहा भएकोले नभएकोले पनि सिसी को हुनुहुन्छ सिसी भन्दै खोज्दै फोटो खिच्न आउनु भएको थियो।
अनि कर्ली कपाल खै कर्ली हेयर भन्दै।
And she really deserves this होइन। सो अहिलेको जेनेरेसनको नयाँ एक्टर्सको काम हेर्नको लागि र यति धेरै कलाकार पनि हुनुहुन्छ हाम्रो फिल्ममा, सबैले आफ्नो ठाउँमा एकदमै सशक्त भूमिका निभाउनु भएको छ। सो उहाँहरूलाई हेर्नको लागि पनि एकचोटि चाहिँ यो नयाँ जनर, नयाँ टेस्ट तपाईँहरू टेस्ट गर्न आइदिनु चाहिँ एकदमै भन्न मन छ मलाई।
सिसी त यति महत्त्वपूर्ण हुनुहुन्छ कि उहाँ नभएको भए फिल्म अगाडि बढ्थेन।
महत्त्वपूर्ण मान्छेहरूले आएर ए तिमी त कपाल कर्ली गरेर आउनु पर्थ्यो नि भन्दै हुनुहुन्थ्यो।
तपाईँलाई चाहिँ दर्शकहरूले एकदम धेरै फोटो खिच्नुभयो, पर्सनली बाइट पनि लिइरहनु भएको थियो, दर्शकको एकदमै के रेस्पोन्स हो तपाईँलाई आएको चाहिँ, एकदमै आफूलाई छोएको चिज चाहिँ?
एकदम राम्रो लाग्यो क्यारेक्टर भन्नुभयो, यस्तो निभाउन नर्मली सकिँदैन थियो तर राम्रो निभाउनु भयो जस्तो कुरा गरिराख्नु भएको थियो। कतिजनाले चिन्नु भएन चाहिँ कि म झन् चस्मा लाएर भित्र बसिरहेको थिएँ, तपाईँले पो गरेको भन्ने हुनुहुन्थ्यो। अनि
कर्ली कपाल होइन, अर्को विशेषमा तपाईँ कर्ली गरेर आउनुहोस्
तपाईँ त्यसरी, तिमी त्यसरी हिँड्न पर्यो भोलिदेखि। त्यस्तै
भोलि त्यही
दर्शकले चेन्ज।
टाइपको लुक्समा क्या, अनि सक्ड हुन्छ नि त अडियन्स।
तर त्यो पनि रमाइलो हुँदो रहेछ क्या, त्यो क्यारेक्टर र ममा त्यो डिफ्रेन्सले झन् त्यो आफूलाई राम्रो फिल हुँदो रहेछ, यो क्यारेक्टर चिन्नु नै भएको छैन मलाई भनेपछि राम्रै गरेछ क्या हो भनेर जस्तै हुँदो रहेछ।
हो हो,
अबको दुई स्टार हो तपाईँहरू फिल्म इन्डस्ट्रीको होइन। तपाईँलाई लास्टमा एउटा सोध्छु अनि म बिदा माग्छु।
हजुर
अस्ति मैले एउटा रिपोर्ट पनि बनाएँ कि प्रियङ्काजीले यति धेरै फिल्मको प्रमोट गर्नुभएको छ, यति धेरै फिल्मको प्रिमियरमा जानुभएको छ तपाईँ, तर तपाईँले यति धेरै गेस्ट बोलाउनु भएको थियो मलाई थाहा छ, तर धेरै आउनु भएन।
हजुर।
के लाग्यो तपाईँलाई त्यो हेर्दाखेरि चाहिँ फिल्म इन्डस्ट्री कस्तो लाग्यो?
अब म चाहिँ प्रायः सबै कुरालाई पोजिटिभ नै हेर्न खोज्छु होइन, किनभने नेगेटिभिटीमा किन अल्झिने भन्ने सोच हो मेरो। सो त्यो दिन पनि मलाई अनेस्टली धेरैजनाको मेबी कार्यव्यस्तता थियो होला, काममा बिजी हुनुहुन्थ्यो होला भनेर नै लेखेको छु मैले, तर धेरैले मलाई मेसेज चाहिँ गर्नुभयो, अब सर्टेन काममा यता छु यता छु, तर उहाँहरूले मलाई हेर्छु चाहिँ भन्नुभएको छ। अब यो आउने फलोइङ विकमा पनि सबैजनासँग मिलेर हेर्ने प्लान छ। I think चलचित्र उद्योग भनेको कस्तो हो भने एकले अर्कालाई सपोर्ट गर्दै तपाईँ अगाडि बढ्नु भएन भने इन्डस्ट्री अगाडि बढ्दैन कि, इन्डस्ट्री अगाडि बढेन भने हामी कहिले अगाडि बढ्दैनौँ। सो एकले अर्काको फिल्मलाई रिस्क गर्ने या ए उसको फिल्म त नचल्ने हुन्थ्यो भन्ने सोच यदि छ भने त्यसले चाहिँ समग्र I think इन्डस्ट्रीलाई नै अफेक्ट गर्छ। त्यो जोनमा हामी जानु हुँदैन। जति फिल्म चल्यो, जति फिल्मले बक्स अफिस पड्कायो, त्यति नै हामी पनि अगाडि बढ्दै जाने हो। सो मेरो सधैँ त्यो सोच नै रहनेछ।
प्रियङ्काजीका लाला बालाहरू सब गायब हो।
बिस्तारै हेर्नुहुन्छ होला अब आउने दिनहरूमा, आशा गरौँ।
तपाईँले त्यस्तो केही सोच्नु भएको छैन?
त्यसरी लिएको छुइनँ मैले अहिलेसम्म चाहिँ, सायद उहाँहरू बिजी नै हुनुहुन्छ होला भनेर लिएको छु। किन एकदमै धेरै माया चाहिँ मैले कमाएको छु, एकदमै सबैजनासँग सम्बन्ध पनि एकदमै राम्रो छ होइन। हो, पहिलो चलचित्रमा तपाईँले भने जस्तै अलिकति आश चाहिँ हुन्छ, सबैजना आइदिनु भएको भए हुन्थ्यो भन्ने, हजुर त्यो आश चाहिँ एकदमै हुन्छ।
हो, तपाईँले 3टा हल बुक गर्नुभएको थियो।
तर जतिजना पनि आउनुभयो एकदमै म आभारी छु। जतिले मेसेज गर्नुभयो, सम्झिनु भयो होइन, उहाँहरूको लागि पनि thank you भन्न चाहन्छु र आशा गर्छु सबैजनाले हाम्रो प्रयास एकचोटि हेरी चाहिँ दिनुहुन्छ चलचित्रभित्रको।
हस्, अल the best, दर्शकको रेस्पोन्स राम्रो छ, thank you.
हजुर हस्, thank you so much, thank you हजुर, thank you.
राम्रो लाग्यो।
के मन पर्यो?
मैले हेर्न सोचेर आए जस्तै राम्रो कुरा देखेँ मैले होइन। आमा छोराछोरी नेता बिचमा के हुन्छ भन्ने सबै बुझेँ।
के चाहिँ मन पर्यो हजुरलाई स्पेसली फिल्ममा?
मलाई आमा छोरीकोमा चाहिँ मन पर्यो।
आमाले चाहिँ आफ्नो छोरीलाई, तपाईँ पनि त्यस्तै मम्मी हो, आफ्नो छोरीको लागि जे पनि गर्न, छोरा पनि त जे पनि गर्न सक्नुहुन्छ।
आफ्नो छोरीलाई कसरी लुकाइ के गर्यो भने। म मेरो त छोरी छैनन्, छोरा पनि छोरी पनि एउटै सन्तान हो होइन।
हजुर,
यस्तो हुने रहेछ भन्ने थाहा भयो।
हस्, thank you. के मन पर्यो स्पेसल्ली?
त्यो प्रियङ्काले चाहिँ छोरीलाई त्यो बचाएको के त्यो उसबाट निकालेको।
तपाईँ पनि आफ्नो सन्तानको लागि मास्टर हुन तयार हो?
एकदम एकदम मन पर्यो।
कस्तो लाग्यो?
राम्रो, मलाई सबै राम्रो लाग्यो।
मलाई चाहिँ यो फिल्मको चाहिँ हाम्रो हिरोइनजीले गर्नुभएको चाहिँ यो जुन कहानी अनुसार गर्नु एकदम मन पऱ्यो।
प्रियङ्का कार्की।
प्रियङ्का कार्की जुन हाम्रो नेतालाई गर्नुपर्ने थियो नि त्यो विषयमा राम्रो गर्नुभएको छ।
हजुर हजुर,
प्रियङ्का कार्कीले धेरै राम्रो गर्छ, एकदम मन पऱ्यो यो फिल्म, एकदम राम्रो।
हस्, कस्तो लाग्यो हजुरलाई
हजुरलाई कस्तो लाग्यो?
यसमा हामीले पनि सानो भूमिका मैले पनि गरेको छु यसमा होइन, सानो भूमिका छ मेरो पनि।
चाहिँ? ए हजुर हजुर,
राम्रो छ, एकदम राम्रो।
अब तपाईँ पनि एउटा आमा हुनुहुँदो रहेछ होइन, तपाईँ आफ्नो बच्चाको लागि जसरी मास्टर्नीले गर्नु भएको छ नि त्याग, त्यस्तो गर्न सक्नुहुन्थ्यो?
त्यो राम्रो छ। अब त्यो त खै त्यस्तै गर्न अब कोसिस।
हजुर हो, मास्टर्नीको मास्टर प्लान कस्तो लाग्यो त? राम्रो लाग्यो?
एकदम राम्रो, एकदम त्यो चाहिँ पखाल्छ।
राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो म्याम?
सब ठिक छ, राम्रो छ। हजुर,
हो, अब तपाईँ पनि बच्चाको आमा हुनुहुँदो रहेछ, परी आए होइन के गर्न सकिन्छ जस्तो लाग्यो त फिल्म हेरेपछि?
जेन गर्नु पर्ने रहेछ भनेर बुझ्यो।
बबाल एकदम राम्रो छ।
कस्तो लाग्यो?
एकदम राम्रो छ मुभी, एकदम।
के कुरा मन पर्यो सर हजुरलाई?
हामी हिन्दी फिल्ममा जुन कुरा खोज्थ्यौँ त्यो कुरा नेपाली फिल्ममा पनि देखिन थालेको छ, एकदम खुसी लागेको छ। अब जति हामी हिन्दी मुभी हेर्छौँ त्यति नेपाली मुभी हेर्दैनथ्यौँ भने अब धेरै इन्ट्रेस्ट लाग्न थाल्यो अब, किनभने यहाँको कथानक त्यस्तै तरिकाको आउन थाल्यो क्या। हामीले जुन मुभीमा खोज्छौँ एउटा क्युरिसिटी हुन्छ नि, के होला कसो होला भन्ने, एकदम दामी लाग्यो, बबाल छ।
कस्तो लाग्यो आमा हजुरलाई?
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो सर?
एकदम राम्रो लाग्यो। मास्टरीमा पनि यतिको तागत हुँदो रहेछ र आमाहरूले पनि आफ्नो छोरछोरीलाई यसरी चाहिँ सिकाउनु भन्ने म्यासेज चाहिँ एकदम राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो।
ओके, अब तपाईँको त भरे रिभ्यू नेपालमा आउने होला।
हजुर यसो गरिदिनु त भयो, सर गर्नु गर।
क्यामेरामा बस्नु भन्नुभएको।
हो, तपाईँ प्रियङ्काजीको फ्यान भने होइन? हो, त्यही भएर।
हेलो हेलो, अन छ नि सबजनाको।
ओके, चलचित्र मास्टरनी भर्खर मात्र यहाँ सकिएको छ र प्रियङ्काजीको एकदमै ठुलो फ्यान हामीसँग हुनुहुन्छ। म सबभन्दा पहिला उहाँसँग कुराकानी गर्छु। तपाईँको नाम के हो?
मेरो नाम जिना श्रेष्ठ, घर चाहिँ धरान, अनि अहिले यतैतिर काठमाडौँतिर बसिरहेको छु।
तपाईँले प्रियङ्का कार्कीलाई फलो गरेको, प्रेम गरेको, माया गरेको कहिलेबाट हो?
मैले चाहिँ 9 भन्नु 2देखि चाहिँ उहाँलाई एकदम मन पराउँथेँ, हेर्थेँ उहाँको इन्टरभ्यूहरू। एउटा इन्टरभ्यू पनि मैले 3-4 चोटि नै हेरिसकेको छु, पहिलेदेखि म फ्यान होइन। एकदम मनपर्ने, जुनै मुभी आए पनि हेर्न गइहाल्ने, आमा छोरी होइन, म्युजिक भिडियो आयो अगाडि सरिहाल्ने, त्यो म्युजिक भिडियो हेर्नै पर्छ, साथीहरूलाई सेयर गर्ने। अनि उहाँको बर्थडे फागुन 15 गते हुँदाखेरि साथीहरूलाई चक्लेटहरू पनि दिन्थेँ मैले चाहिँ, किनभने म हजुरको एकदम हक।
राम्रो लागेको छ हजुर।
हो, कस्तो लाग्यो तपाईँलाई? तपाईँहरूलाई कस्तो लाग्यो?
भेरी गुड, एकदम राम्रो।